सङ्घ संस्था। कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै स्वागत मन्तव्य।
सम्माननीय साहित्य उद्यान तथा नेपाल प्रज्ञा प्रतिष्ठान दुवैका तर्फबाट हार्दिक। रामायणको पहिलो काण्डको पहिलो श्लोकमा लोकको गरौँ हित भन्ने एक प्रकारको नाराका रूपमा लिएर हामी सबैले यो देशको हित गर्नका निमित्त भानुभक्तको कुरा गर्दा एउटा सानो प्रसङ्ग मात्र म यहाँहरूसँग साझा गर्न चाहन्छु। आसाममा जाँदा हुनुहुन्न होला, गीता दिदीले भन्नुहुन्थ्यो उहाँको आमाले करिब करिब 72 वर्षका उमेरमा अक्षर चिन्ने रहले देखाएको मूल बाटो त्यो नेपालसम्म मात्र सीमित छैन, नेपालभन्दा बाहिर पनि छ।